नमस्कार हजुर। नेपालको उत्तरी छेउ धौलागिरी र अन्नपूर्ण हिमशृङ्खलाको कठोर पर्खालभित्र एक पृथक भूभाग लुकेको छ। त्यो हरियाली छैन, तर रङ्गीन मरुभूमि छ, जहाँ मौनता छ, तर मौनताभित्र हजारौँ वर्षको इतिहास बोलिरहेको छ। यो हो मुस्ताङ, नेपालको लुकेको राज्य, जहाँ सभ्यता, धर्म र रहस्य आजसम्म बाँचेका छन्। मुस्ताङ करिब 3800 मिटरभन्दा माथि धुलो धुवाले ढाकिएको मरुभूमि जस्तै भूभाग हो। हावाले बनेका चट्टानका गहिरा भित्ताहरू, काली गण्डकीको विशाल खोज र हिमालको पर्खालले यसलाई बाहिरी संसारबाट अलग्गाएको छ। मुस्ताङलाई हामी दुई भागमा विभक्त गर्न सकिन्छौँ। हामीले जान्नका लागि सजिलो हुँदछ लोवर मुस्ताङ अनि अप्पर मुस्ताङ भनिकन। लोवर मुस्ताङमा आउँछ जहाँ बस्ती, खेत र मुक्तिनाथ यात्राको बाटो छ भने अप्पर मुस्ताङ जहाँ साँच्चीकै समय रोकिएको एउटा आभास हुन्छ। यसलाई हामीले नेपालको स्विजरल्यान्ड पनि भन्न सकिन्छ। सन् 1992 भन्दा अघि मुस्ताङ विदेशीका लागि बन्द थियो, तर यहाँ एक राज्य थियो, लो किङडम। लोको आफ्नै राजा थिए, आफ्नै प्रशासन, आफ्नै संस्कृति र यसको राजधानी थियो लो मन्थाङ, एउटा पर्खालले घेरेको सहर। 1440 एडीमा बनाइएको पाँच तले महल, मोनास्ट्रीका भित्तिचित्र र सहरको बाटो आज पनि मुस्ताङको आत्मा हो। राजा जिग्मी दोर्जी पलवार बिष्ट मुस्ताङका अन्तिम शासक मानिन्छन्। नेपालमा राजतन्त्र अन्त्य भए पनि मुस्ताङका निवासीहरू अझै पनि राजतन्त्रलाई प्रेम गर्दछन्। मुस्ताङमा 10,000 भन्दा बढी गुफा छन्, चट्टानकै भित्तामा आकाशतिरै टाँसिएर बनेका। यी गुफाहरू मानव निर्मित संरचनाहरू हुन्, करिब 2000 देखि 3000 वर्ष पुरानो। र कतिपय गुफा चाहिँ शव दफनका लागि प्रयोग भएका थिए, जुन हामी इजरायलको इतिहासमा पनि देख्दछौँ। कतिपय चाहिँ साधना गर्नुको लागि, ध्यान गर्नुको लागि र कतिपय चाहिँ बस्तीको रूपमा पनि मानिसहरू त्यहाँ गएर बस्थे। अनुसन्धानमा भेटिएका छन् प्राचीन बौद्ध पाण्डुलिपिहरू, ताम्रपत्र, चित्रकला र मानवका अवशेष। तर अझै कतिपय प्रश्नहरू अनुत्तरित छन्। यो गुफा कसले बनाए, किन बनाए र किन यी धेरै सङ्ख्यामा बनाए त भन्ने कतिपय हाम्रो मनको इच्छा, हाम्रो मनको प्रश्नहरू अझै ओझेलमै छन्। मुस्ताङ केवल भूगोल होइन, यो जीवित संस्कृति हो। तिब्बती सभ्यताको प्रतिध्वनि यहाँ अझै पनि स्पष्ट सुनिन्छ। ती उत्सव जहाँ नृत्य, मुखौटा र धार्मिक अनुष्ठानहरूले अन्धकारलाई पराजित गर्ने प्रकाशको कथा सुनाउँछन्। मोनास्ट्रीका भित्तिचित्रहरू जसमा बौद्ध धर्मको गहिरो ज्ञान र इतिहास कोरिएको छ। मुस्ताङ अझै पनि नेपाल र तिब्बतीहरूको सांस्कृतिक सेतु हो। आज मुस्ताङ फेरि खोल्दैछ, कोरोला बोर्डर फेरि व्यापारका लागि खोल्दैछ, नयाँ सडकहरू हिमालभित्र पस्दैछन् र पर्यटनले मुस्ताङलाई विश्वसँग जोड्दैछ। तर प्रश्न उस्तै छ, विकासले यसको मौलिकतालाई हराउने त होइन? कतै यसको आफ्नोपन हाँस त आउने होइन? मुस्ताङ केवल एक भूभाग मात्र होइन, यो नेपालको आत्मा हो। यहाँका गुफाहरू, महलहरू, मठहरू र संस्कृति हजारौँ वर्षको कथामा जोडिएका हुन्छन्। यो राज्य केवल इतिहास होइन, यो हाम्रो पहिचान हो। मुस्ताङ अझै पनि रहस्यमय छ, तर यसको सौन्दर्य र आत्मा हाम्रो पुस्ताले बचाइराख्नुपर्ने सम्पत्ति हो। तपाईँले के मुस्ताङ देख्नुभएको छ? तल कमेन्टमा आफ्नो विचार बाँड्नुहोला। भिडियो इन्फर्मेटिभ लागेमा एउटा सेयर एन्ड सब्सक्राइब गर्नुहोला, साथै आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुभयो, तपाईँ धेरै धेरै धन्यवाद छ। फेरि पनि म तपाईँहरूको सामु अर्को भिडियो कालिम्पोङको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गरिकन हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।